नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। पछिल्लो 5 वर्षको संसदीय घटनाक्रममा पटक पटक संघीय संसदमा विधेयक पास गर्नका लागि आवश्यक सांसदको कोरम नपुगेर सभामुखले पटक पटक घण्टी बजाएको जनताले सुनेका छन्, देखेका छन्। अब फेरि जनताले यस्तै जिम्मेवारी पूरा नगर्ने माननीयहरूका लागि निर्वाचनमा मत जाहेर गर्नुपर्ने दिन नजिकिरहेको छ। सभामुखले कोरम पुर्याउनका लागि घण्टी बजाउनु पर्ने अवस्थाको दोषी ती माननीय मात्रै होइनन्, तिनलाई त्यहाँसम्म पुर्याउने जनता पनि त्यति नै दोषी हुन्। यसैले अब जनताले आफूमाथि बितेको 5 वर्षमा देखिएका रमिताहरूको एक एक गरेर हिसाब किताब लिने दिन आइरहेको छ। ठूला नेताहरूले संसदलाई कब्जामा लिइरहँदा अन्य सांसदहरू मूकदर्शक बने भने कतिपय सांसदहरू नेताहरूकै दास बनिरहे। जनताले जान्दा जान्दै कालोलाई रातारात सेतो र सेतोलाई रातारात कालो भन्ने माननीयहरू पनि जनताले यो बीचमा पटक पटक देखेका छन्। अब तिनलाई ठम्याउने र बढार्ने अवसर जनताले पाएका छन्। त्यो अवसर अब हरेक मतदाताले भरपूर उपयोग गर्नुपर्दछ। सरकारले आगामी मंसिर 4 गतेका लागि एकै चरणमा हुने गरी संघ र प्रदेशसभाको निर्वाचन मिति तोकेपछि देश चुनावमा होमिएको छ। चुनाव घोषणासँगै यसको दिनगन्ती सुरु भइसकेको छ भने चुनावलाई सफल पार्न लाग्नुपर्ने निकायहरूले कम्मर कसिसकेका छन्। निर्वाचन सम्पन्न गराउने मुख्य दायित्व बोकेको निर्वाचन आयोग यसको तयारीमा जुटिसकेको छ भने निर्वाचन सुरक्षाका लागि आवश्यक सुरक्षा संयन्त्रको तैनाथीका लागि सुरक्षा निकायहरूले समेत तयारी सुरु गरिसकेका छन्। घोषित प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा 10 अर्ब रुपैयाँ खर्च हुने अनुमान निर्वाचन आयोगले गरेको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार 2074 सालको प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा 7 अर्ब 80 करोड रुपैयाँ खर्च भएको थियो। यसपटकको निर्वाचनका लागि 10 अर्ब रुपैयाँ निकासा माग गरिएको उनले बताएका छन्। 2074 सालको प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनमा भन्दा यसपटकको निर्वाचनमा 30 लाख मतदाता थपिने आयोगको अनुमान छ। 2074 सालमा 1 करोड 54 लाख मतदाता थिए भने यसपटकको निर्वाचनमा 30 लाख मतदाता थप हुने आयोगको अनुमान छ। आयोगका प्रवक्ता पौडेलका अनुसार अहिलेसम्म 1 करोड 82 लाख मतदाता पुगिसकेका छन्। 2079 असार 1 गतेदेखि मतदाता नामावली संकलन गर्ने तथा अद्यावधिक गर्ने कार्य गरिएको थियो। असार 1 गतेदेखि हालसम्म मात्रै 5 लाख जति मतदाता थपिएका छन्। 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा 1 करोड 77 लाख 33 हजार 723 मतदाता थिए। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनमा 8 करोड भन्दा बढी मतपत्र छापिने भएको छ। यसपटकको निर्वाचनमा पनि 4 किसिमको मतपत्र छापिने आयोगले जनाएको छ। प्रतिनिधि सभामा प्रत्यक्ष उम्मेद्वारको एउटा, समानुपातिको दोस्रो, प्रदेशसभाको प्रत्यक्षतर्फ तेस्रो र समानुपातिक तर्फको चौथो गरी कुल 4 किसिमको मतपत्र छापिनेछ। 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा 2 करोड मतपत्र छापिएको थियो। यस्तै स्थानीय तहको निर्वाचनमा झण्डै 2 लाख जनशक्ति परिचालन भएकोमा आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा 3 लाखको हाराहारीमा जनशक्ति परिचालन हुने अनुमान गरिएको छ। सुरक्षा निकाय बाहेक 3 लाखको हाराहारीमा जनशक्ति परिचालन हुने आयोगको अनुमान छ। स्थानीय निर्वाचनमा 21,953 मतदान केन्द्र थियो भने अहिले कम्तीमा पनि 800 जति मतदान केन्द्र थपिने आयोगको अनुमान छ। चुनावको मिति तोकिएपछि नेताहरूको मूल पर्व सुरु भएको छ। आफ्नो चुनावी क्षेत्र छान्नेदेखि जनताबाट फेरि कसरी अनुमोदित हुने भन्ने योजना नेताहरू बनाउन थालिसकेका छन्। अब नेपालमा भरपूर रूपमा सपनाको खेती हुनेछ। नेताहरूले सहर सहर, गाउँ गाउँ तथा टोल र घर घर पुगेर सपनाको खेती गर्नेछन्, जुन यसअघिका पुरानै परम्पराहरू हुन्। जनतालाई अब फेरि भनिनेछन्, हामी चाँडै नेपाललाई सिंगापुर र स्विजरल्यान्ड बनाउनेछौँ। जनताका दुःखका दिन अब गए, अब देश र जनतामा खुसी नै खुसीको बहार हुनेछ। तर अब जनताले यस्ता मिथ्या सपनाको खेती गर्नेहरूलाई नसियत दिनुपर्नेछ। जनताको जनजीविकामा सामान्य परिवर्तन समेत ल्याउन नसक्नेले बाँड्ने सपनाहरूबाट जनता अब सचेत हुनुपर्नेछ। संसदलाई नेताहरूले निहित सत्तामा पुग्ने भर्याङमा मात्र सीमित पारिरहेका छन्। यसैले जनताले नै अब यसको फैसला गर्नुपर्नेछ। घर चहार्ने हरेक उम्मेद्वार र नेताहरूसँग जनताले बितेको 5 वर्षको हिसाब र जवाफदेहिता खोज्नुपर्नेछ। संसदमा कैयौं पटक कोरम नपुगेको देखियो, त्यही संसदलाई पटक पटक बलिको बोको बनाइयो। जनताको जनजीविकामा छलफल गर्नुपर्ने विभिन्न विधेयकमा बहस गर्नुपर्ने संसदमा उपस्थित नभएर सांसदहरूले भत्ता खाइरहेकै देखियो।
राजनीतिक स्वार्थ र आफ्ना एजेन्डा स्थापित गर्नका लागि महिनौसम्म संसदलाई अवरुद्ध गरियो अनि अलिकति पनि लाज नमानिकनै आकर्षक भत्ता चाहिँ बुझिरहेको पाइयो। यो प्रवृत्ति संघमा मात्रै होइन, प्रदेशमा पनि हाबी भएको देखियो। सत्तारोहणका लागि सांसद किनबेच, होटलका बास, अपहरण, दल बदलका विकृत यो अवधिमा गनेरै साध्य छैनन्। अब हरेक मतदाताले त्यसको एक एक हिसाब निकाल्नुपर्ने दिन आएको छ। त्यही प्रवृत्ति र तिनकै रजगज दोहोर्याउने कि नयाँ इतिहास कोर्ने भन्ने फैसला अब जनताले गर्नुपर्नेछ। लोकतान्त्रिक पद्धतिमा जनप्रतिनिधिले खराब आचरण प्रदर्शन गर्ने, भ्रष्ट र गैरकानूनी काममा संलग्न पात्रहरूलाई निर्वाचन मार्फत दण्डित गर्छन् भन्ने विश्वास गरिन्छ। त्यस्ता पात्रहरू दण्डित हुँदै असल पात्रहरूलाई मतदाताले चुन्छन् भन्ने मान्यता अनुरूप नै आवधिक निर्वाचन मार्फत शुद्धिकरण हुन्छ भन्ने मान्यता राखिन्छ। अब यी मान्यताहरूलाई मतदाताहरूले मंसिर ४ गते स्थापित गर्नुपर्नेछ। आफैले निर्वाचित गरेका सम्मानित नेताहरूलाई गर्नुसम्मको गाली गर्ने छुट अब मतदातालाई पटक्कै छैन। यसैले नेता मात्रै होइन, अब मतदाता पनि सच्चिनु पर्दछ। अब नेताको चाकरी र दास बन्ने मात्रै होइन, घमण्डी, परिवारवादी, संरक्षणवादी, नातावादी, भ्रष्ट, दौद चरित्रधारी असक्षमहरूलाई छानी छानी तह लगाउने मौका मिल्दैछ। यसैले यो अवसरको भरपूर उपयोग गरौं। फोहोरलाई फोहोरको टोकरीमा नहाली भान्साभित्र राख्ने गल्ती कसैले पनि नगरौं। नसियत र उपहार सहित परिवर्तनको ढोका खोल्ने गरी 5 वर्षपछि जनताको हातमा आएको यो सुनौलो अवसरको कसरी सदुपयोग गर्ने? तपाईका विचार के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।